पर्सनल्ली दुर्गा प्रसाई को हुन्, उनको व्यक्तिगत जीवन कस्तो छसँग मलाई केही पनि सरोकार छैन, लिनु पनि छैन, दिनु पनि छैन र मलाई चासो पनि छैन। अर्को पक्ष छ दुर्गा प्रसाईको, जुन चाहिँ भुइँ मान्छे, पीडित, सर्वहारा व्यक्तिहरूको लागि मसिहाको रूपमा स्थापित गराइएको र मसिहा हुँ भनेर आफैले आफैलाई नामाकरण गरेका दुर्गा प्रसाईको अभियानसँग सम्बन्धित र अहिले उनले गरिरहेका यी हरकतहरूको विषयमा चाहिँ मलाई केही भन्नु छ। त्यो भनाइमा तपाईँलाई चित्त नबुझ्न सक्छ, चित्त बुझेन भने कृपया तपाईँहरूले मलाई गाली पनि गर्नुहुन्छ होला, तर म केही भन्छु किन दुर्गा प्रसाईको अभियानसँग म अलिकति नजिक भएर भुइँ मान्छेको बिचको ब्रिज भएर मैले विषयवस्तुहरू उठान गरेको छु र धेरै भुइँ मान्छेको पीडा कस्तो छ र दुर्गा प्रसाईको अभियानले कतिसम्म गरेको छ सबै मलाई लेखाजोखा राम्रोसँग थाहा छ। आवश्यकता पर्यो भने म सबै कुरो डेटा दिन सक्छु। दुर्गा प्रसाईले के गरे, उनका अभियानले के गरे, भुइँ मान्छेको स्थिति उनका अभियान कारणले गर्दा के भयो, कसले कति राहत पायो, त्यो कुरा बताउँला। तर अहिलेको कन्डिसनमा दुर्गा प्रसाईले गर्दै गरेको अहिले जुन खालको एउटा अभियानका कुराहरू छ त्यसमा म अलिकति भन्छु। दुर्गा प्रसाई मलाई स्पेसल्ली नराम्रो मान्छे लाग्दैन मलाई, होइन। दुर्गा प्रसाई राम्रै मान्छे हुन्, तर उनले गरेको अहिले जुन हरकतहरू छ यो देशको विरुद्धमा छ, यो देशको सार्वभौमको विरुद्धमा छ। यो देश दुर्गा प्रसाईको तरिकाले हो भने रणभूमि बन्छ, दुर्गा प्रसाईको तरिकाले हो भने यो देशमा गृहयुद्ध अवश्य पनि हुनेछ। म बताउँछु। दुर्गा प्रसाईलाई तपाईँहरू जो जो व्यक्तिहरूले फलो गर्नु भएको छ, दुर्गा प्रसाईलाई नायक मानेर तपाईँले दुर्गा प्रसाई जिन्दाबाद भन्नुभएको छ, तपाईँ जुनै समुदायको मान्छे हुनुहोस्, जुनै धर्मको मान्छे हुनुहोस्, जुनसुकै, चाहे तपाईँ होइन अल्पसङ्ख्यक हुनुहोस् या तपाईँ बहुसङ्ख्यक, कुनै पनि व्यक्ति तपाईँ हुनुहोस्, तपाईँलाई मेरो भन्नु केही छ। दुर्गा प्रसाईले बोलेका कुराहरू तपाईँलाई कस्तो लाग्छ, कसरी बुझ्नु भएको छ तपाईँले? यो देश इन्डियालाई दिउँ के भनेको यो, यसलाई कसरी बुझ्नु भएको छ हजुरहरूले, होइन? दुर्गा प्रसाईले त स्पष्टीकरण कसरी दिन्छ, मलाई रिस उठेर आवेगमा आएर मैले भनेको भन्छ। तपाईँ आवेगमा आएर जे पनि भन्नुहुन्छ, तपाईँको आमालाई तपाईँलाई रिस उठ्यो, आमाले भने जस्तो तपाईँले भने जस्तो आमाले गर्नु भएन, आमासँग तपाईँलाई रिस उठ्यो, अब आमालाई के भन्नुहुन्छ? आमालाई मुखमा आएर तपाईँ भन्नुहुन्छ कि के भन्नुहुन्छ? रिसमा पनि नि तपाईँले आमालाई तथनाम गाली गर्न सक्नुहुन्न, श्रीमतीलाई गर्नुहोला, तर आमालाई तपाईँले तथनाम गाली गर्न सक्नुहुन्न, किनभने आमा तपाईँको जननी हो। अनि यो देश के हो? धरती नेपाल आमा के हो? नेपाल आमालाई इन्डियामा लगेर चाहिँ बेचिदिउँ भन्नु मिल्छ? अनि दुर्गा प्रसाई राष्ट्रभक्त हो त? यस्तो खालको कुरा सह्य हुँदैन मलाई, मलाई पच्दैन, मलाई मन पर्दैन। तपाईँलाई कस्तो लागिरहेको छ? आनन्द लागिरहेको छ के 50,000 मोटरसाइकल चढ्नको लागि यो देश इन्डियालाई दिने हो कि के हो? के हो? तपाईँहरूले बुझ्नु पर्यो कुराहरू। के भन्न खोजेको दुर्गा प्रसाईले? यो त मैले केही उदाहरण मात्रै दिएको। यस्ता दुर्गा प्रसाईले हजारौँ पटक भनेका छन् यस्ता वर्डहरू, हजारौँ पटक पर्सनली उनका मिटिङमा तपाईँलाई भनेको होला, होइन? उनले सार्वजनिक रूपमा अभिव्यक्ति दिन त सक्छ भने मान्छेले व्यक्तिगत रूपमा तपाईँको मिटिङमा कति धेरै भन्छ होला। त्यसकारण दुर्गा प्रसाई यो देशका लागि हानिकारक छ। र यदि दुर्गा प्रसाईले ठिक छ इन्डिया कुरा छोडिदियो, इन्डिया कुरा मात्रै दुर्गा प्रसाईले गर्दैन भने पनि, इन्डियाबाट परिचालित यदि दुर्गा प्रसाई छैन भने यो देशकै भूमि माटोबाटै दुर्गा प्रसाईले आन्दोलन गरेको भने नि यो देशमा चाहिएको के हो तपाईँहरूलाई? यो देशको जनताले चाहिएको के छ? र दुर्गा प्रसाई यो देशको एउटा होइन अभियन्ता, यो देशको देशभक्त नेताको रूपमा, देशभक्त छोराको रूपमा मान्न सक्दिनँ म। दुर्गा प्रसाई एउटा जाति, एउटा समुदाय, एउटा धर्मको लागि दुर्गा प्रसाई नायक होला। उनको मार्गदर्शन के हो? गीता मेरो मार्गदर्शन हो भन्छ। अनि गीताको जुन गीता वेद छ, धर्मग्रन्थ छ, त्यो कुन धर्मसँग त्यसले सम्बन्ध राख्छ? हिन्दू धर्म होइन। अनि दुर्गा प्रसाईलाई नि तपाईँ मुसलमानहरू पनि हुनुहुन्छ त, दुर्गा प्रसाई जिन्दाबाद भन्ने तपाईँ मुसलमानहरू हुनुहुन्छ, अल्पसङ्ख्यकहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, तपाईँ आदिवासी जनजाति समुदायका मान्छेहरू हुनुहुन्छ। तपाईँको किराँत धर्म, तपाईँको बुद्ध धर्म, तपाईँको मुस्लिम धर्म, अल्पसङ्ख्यक क्रिस्चियनहरू पनि छन्। क्रिस्चियनहरू तपाईँहरूको धर्म चाहिँ के त? यो गीता मेरो मार्गदर्शन उनले भनिरहेको छ, अनि तपाईँहरू उसँग लागिरहनु भएको छ। उनले त्यहाँनिर तपाईँ जो व्यक्तिहरू स्टेजमा दुर्गा प्रसाईले त्यही भाषण गर्दै गर्दा ती मुसलमानहरू छ, ती बुद्धिस्टहरू छ, ती किराँतहरू छ, ती इसाईहरू छन्, दुर्गा प्रसाईले कति खसालेर बोल्छ। यो देश कसको हो भन्छ? हिन्दू राष्ट्र हुनुपर्छ, यो देश हिन्दूहरूको, यो देशमा राजा हुनुपर्छ भन्ने दुर्गा प्रसाईले जुन क्लास छुट्याउँछ नि, त्यसले के गराउँछ? दुर्गा प्रसाईको समर्थन गर्नेहरू सबै देवताहरू हुन्। र जो दुर्गा प्रसाईको अलिकति जसले विरोध गर्छ, अलिकति त्यसको विषयमा अलिकति थोरै पनि आलोचना गर्छ, त्यो मान्छे दानवहरू हुन्। अब यहाँनिर के देखिँदैछ देशभन्दा दुर्गा प्रसाईको समर्थकहरू देशभक्तहरू हो, देवताहरू हो। अब दुर्गा प्रसाईको आलोचना गर्नेहरू देशद्रोहीहरू हुन् र दानवहरू हुन्। अब देवता र दानवको बिचमा के हो नि? लडाइँ गर्ने, युद्ध गर्ने। त्यही भएर दुर्गा प्रसाईले खुलेआम सरकारलाई च्यालेन्ज गरिरहेको छ, यो देशमा रगत बगाउने अरे, यो देशमा अझै मान्छे मार्ने अरे, मर्ने अरे। के भनेको दुर्गा प्रसाईले? तपाईँहरूसँग यो अक्कल छ कि छैन?
के तपाईहरुलाई केले चाहिँ दुर्गा प्रसाईलाई तानिराखेको छ, दुर्गा प्रसाईको पछि लागिराख्नु भएको छ, हनुमान भएर लाग्नु भएको छ? के प्राप्त गर्नुभयो? भुइँ मान्छेले के प्राप्त गरे? तपाईँले के प्राप्त गर्नुभयो? हैन, के प्राप्त गर्नुभयो तपाईँले? धन सम्पत्ति के प्राप्त, त्योसँग मलाई सरकार यो देशका लागि के प्राप्त हुँदैछ? र आज जुन खालको यत्रो जेनजी प्रोटेस्ट भएर आएको परिवर्तन दुर्गा प्रसाईले के भन्दैछ, भुइँ मान्छे र दुर्गा प्रसाईको अभियानले के भन्छ र भुइँ मान्छेले के चाहेको छ, त्यस बीचमा मिडिया कर्मीको हैसियतले ब्रिजको काम गरेर दुर्गा प्रसाईले कतिसम्म जनतालाई सत्य बोलेका छन्, यो अभियानले कतिसम्म सत्य आफ्नो धरातलमा उभिएर आफूले बोलेका वचनमा उभिएर जनताको लागि काम गरेको छ भन्ने विषयमा म नजिकबाट काम गरेको मान्छे हो। यस्ता धेरै उदाहरण म तपाईँलाई दिन सक्छु जसको कारणले गर्दा धेरैजनाको घर उजाडिएको छ। एकजना मान्छे 1 लाख रुपियाँ ऋण तिर नसकेर गाउँ छोडेर भाग्नु परेको छ। त्यो मान्छेले दुर्गा प्रसाईको कुरा सुनेर दुर्गा प्रसाईलाई विश्वास गरेर उनले दुर्गा प्रसाईलाई पछ्याएर अभियानमा हिँड्दा हिँड्दा एक्स्ट्रा 2 लाख रुपियाँ ऋण खोजेर थपिसकेको छ। 1 लाख ऋण तिर्न नसकेर दुर्गा प्रसाईलाई पछ्याएको, अब अर्को 2 लाख रुपियाँ थपियो, ऋण 3 लाख रुपियाँ भयो। अब दुर्गा प्रसाईको अभियान अब हिँड्नु सक्दिनँ भनौँ भने बाध्यतामा छ, भनिहाल्छ देशका लागि नगर्ने भन्छ, तर देशका लागि ऊ के गर्ने त? उसले देशका लागि के गर्न सक्छ? उसले आफ्नो जीवन बचाउनुको लागि हिँडेको मान्छे अब त्यो 1 लाख तिर्नु नसकेको मान्छेले अब उसले दुर्गा प्रसाई हिँड्नु भने अझै ऋण खोजेर हिँड्नुपर्छ, अझै ऋण थपिने भयो, अझै अब झुन्डिएर मर्नुपर्ने बाध्यता हुन्छ। अब दुर्गा प्रसाईलाई छोडिदिउँ भने उता संस्थाले छोडिदिने, त्यो संस्थालाई पैसा तिर्नु पर्यो, त्यता पनि अर्को ब्याज पाकेर हैरान भइसकेको छ। अब उसलाई दुर्गा प्रसाईलाई छोड्ने बित्तिकै संस्थाले एट्याक गर्छ, अनि संस्थालाई नछोड्नु, दुर्गा प्रसाई संस्थालाई छोडिदिउँ, दुर्गा प्रसाईलाई पक्रिबस्छौँ भने दुर्गा प्रसाईको अभियान चाहिँ अहिले भुइँ मान्छे जनताहरूको लागि चाहिँ भालुको कानपट्टि भएको छ, कनपट्टा। भालु कान पक्रेपछि नि छोडो भने पनि टोकेर मार्छ भने डर, नछोडो पनि के गर्ने, जसै गरे पनि अन्तिममा आफ्नो ज्यान बचाउनको लागि जेसुकै होस् पक्रिनै पर्यो क्या, मर र मार भन्ने स्थितिमा आज जनता पुग्यो होइन। बाघको मुखबाट फुत्ते निकालेर सिंहको मुखमा हाले जस्तो भयो क्या यो। परिस्थितिमा भुइँमा चाहिँ जनता पुगे। अनि आज दुर्गा प्रसाईले भनेको कुरा उनलाई नै आज राष्ट्रभक्त देख्ने, उनलाई नै देशभक्त देख्ने। अनि यो देशमा दुर्गा प्रसाईले पनि म मान्छु भन्ने एक दुर्गा प्रसाईले राष्ट्रभक्तको रूपमा मान्ने एउटै मात्रै व्यक्ति छ, त्यो व्यक्ति भनेको हर्क साम्पाङ हो। के भन्यो दुर्गा प्रसाईले उनका स्टेटमेन्टमा के भन्छन् उनी? यो देशमा विदेशीबाट परिचालित नभएको, यो देशलाई बनाऊ है भन्ने यही देशको माटोमा जन्मिएको हर्क साम्पाङ चाहिँ यो देशको राष्ट्रभक्त हो भन्छ। त्यसो भए हर्क साम्पाङलाई समर्थन गर्नु नि त, त्यो गर्दैन। तर ऊ हर्क साम्पाङभन्दा म चाहिँ राम्रो भन्दै हिँडेको छ। र आज दुर्गा प्रसाईको अगाडि ऐना अगाडि राखेर नाङ्गै बसेर मैले लुगा लाएको छु भनेर विश्वास गर्नु जस्तै हो। भनेको मानसिकता कस्तो खालको मानसिकतामा तपाईँहरू कुदिराख्नु भएको छ? अनि दुर्गा प्रसाईको स्टेटस लेखिदिने व्यक्ति को छ क्या? दुर्गा प्रसाई लेख्छन् लेख्दैन थाहा छैन, तर उनका त्यो स्टेटस लेख्ने व्यक्ति कोही न कोही त छ नि त। मलाई थाहा छ राम्रोसँग, म कसले लेख्छ पनि म जान्दछु, तर म भन्छु त्यो मान्छेले लेख्ने मान्छे खालि धर्म घुसाउँछ क्या, त्यहाँनिर धर्म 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 घुसाइराखेको छ, खालि देवी दानव घुसाइराखेको छ। किन त्यसो गरेको? जनतालाई सेन्ट या दुर्गा प्रसाईको आन्दोलन, दुर्गा प्रसाईको अभियानले जुन छ नि यो क्रान्ति उनले भन्दैछ नि, यो आवश्यकता होइन, यो विचार होइन, यो भावना हो। यो भावनामा बहकिएर लेखिएको कुरा, भावनात्मक रूपले मान्छेलाई मेनिपुलेट गर्ने र त्यसलाई विचारको द्वन्द्वमा लैजाने। विचार के त? यो देश बनाउने विचार एजेन्डा दुर्गा प्रसाईसँग के छ? एजेन्डा एउटै छ, यो देश इन्डियालाई दिउँ, भारत बनाइहाल्नु होइन। आखिर के हो त भन्ने नै हो भने दुर्गा प्रसाईको एजेन्डा के होइन? यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ भन्छ। यो व्यवस्था परिवर्तन गर्नलाई परिवर्तन गर्ने क्या, यो व्यवस्था परिवर्तन गरेर नै यो व्यवस्था चाहिँ पछाडि फर्किनुपर्छ भन्नु पर्यो क्या, त्यसो भन्नु पर्यो। र दुर्गा प्रसाईको यो विषयमा यसरी मैले भन्दै त मलाई दुर्गा प्रसाईसँग कुनै रिस आवेग दुर्गा प्रसाईलाई केही भन्नु छैन मलाई, तर नेपाली जनतालाई भन्नु छ, यो देशमा तपाईँले साँच्चै देशभक्त मान्छे खोजेको, यो देश बनाउने मान्छे खोजेको तपाईँले हो भने चाहिँ तपाईँले साथ समर्थन गर्नुपर्ने हर्क साम्पाङ जस्तो मान्छेलाई हो। किनभने दुर्गा प्रसाईले पनि हर्क साम्पाङ ठिक छ भनिरहेको छ होइन। तपाईँले यो देशलाई इन्डिया नै बुझाउनुपर्छ, यो देशमा हिन्दू धर्म मात्रै हुनुपर्छ, यो देशमा अरू धर्म हुनु हुँदैन भन्ने खालको तपाईँलाई लागेको छ भने दुर्गा प्रसाई पछ्याउनुहोस्। होइन भने तपाईँ मुसलमानहरू हुनुहुन्छ, किराँतहरू हुनुहुन्छ, तपाईँ सबै खालके होइन धर्म मान्ने मान्छे, सबै समुदायको अल्पसङ्ख्यक, बहुसङ्ख्यक होइन, बहुजाति, बहुभाषा, बहुधर्म भएको यो देशमा आज धर्मनिरपेक्ष हुँदा त तपाईँमाथि प्रताडित गरिरहेको छ, तपाईँलाई प्रताडित गरिएको छ, तपाईँमाथि दबाब डालिराखेको छ भनेदेखि यो देशमा चाहिँ हिन्दू राष्ट्र भयो भने यो देशमा के हुन्छ होला? अल्पसङ्ख्यक धर्मावलम्बीहरूको के हुन्छ? आज नि यो देशमा एउटा धर्मले हिन्दू धर्म बाहेक अरू कुनै पनि एबिसिडी कुनै पनि धर्मले कुनै पनि ठुलो हो हल्ला भयो भने त्यहाँ आएर चाहिँ उनीहरूको कार्यक्रम गऱ्यो भने त्यसलाई रोक्छ होइन, यो गलत भयो भन्छ। तर त्यही ठाउँमा उनीहरूले गर्नु पर्यो, उनीहरूले ठुलै होइन बाटै जाम गरेर गर्नु पर्यो, अथवा एउटा पुरानै लाउनु पर्दा ड्याङ किरिङ पोखरामा रुख ड्याङ्का ड्याङ काटेर होइन त्यस्तो एउटा लडाइँ तमासा गरेर झगडै गरेर गर्दा पनि त्यो ठिक जायज क्या। धर्ममा सब कुरा जायज हुन्छ, धर्मको लडाइँमा त्यही भनिरहेको छ। र यो परिस्थिति अहिले सिर्जना भइराखेको छ। र दुर्गा प्रसाई एउटा हिन्दू धर्मको नायक हो, एउटा यो देशमा राजा ल्याउनुपर्छ भने एउटा राजावादी एउटा गुटको चाहिँ नायक हो, यो देशको होइन। यो देशको नायक दुर्गा प्रसाई बन्न सक्दै सक्दैन, त्यो असम्भव छ। किनभने दुर्गा प्रसाई अहिले एउटा जाति, एउटा समुदाय, एउटा धर्मको लागि मात्रै, एउटा राजाको लागि मात्रै कराइराखेको छ र इन्डियाको हली भइराखेको प्रष्ट देखिएको छ। तपाईँ दुर्गा प्रसाईलाई पछ्याउने व्यक्तिहरूले यो कुरो बुझ्न जरुरी छ। यदि यो कुरा बुझ्नु भएन भने यसको जवाब तपाईँसँग हुनुपर्छ। तपाईँ के का लागि दुर्गा प्रसाईलाई पछ्याउँदै हुनुहुन्छ? र तपाईँले भन्छ दुर्गा प्रसाईले कहाँ हिन्दू राष्ट्र भन्छ, सनातन भनेको छ। सनातन भन्दैन दुर्गा प्रसाई, यो दुर्गा प्रसाईले यो देश हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपाल भनेर उनले अस्ति घोषणा गरे होइन पशुपतिमा गएर। अनि के भएर लाटा भएर चाहिँ के भएर पछ्याइराखेको क्या? म यही भन्छु, दुर्गा प्रसाईले यदि हिन्दू राष्ट्र र राजा छोड्छ भने नि दुर्गा प्रसाईको आवाजमा दम छ। दुर्गा प्रसाईले बोलेका शब्दहरू, वर्डहरू राष्ट्रभक्तले बोल्ने एउटा दुर्गा प्रसाई जस्तो यो देशलाई मान्छे चाहिन्छ। तर यो देशमा हिन्दू राष्ट्र मात्रै, यो देशमा राजा चाहिँदैन, चाहिँदैन होइन। यो कुरा एकदमै तपाईँले बुझ्न जरुरी छ। र मलाई के भन्छु भने अहिले जुन खालको तपाईँले दुर्गा प्रसाईलाई पछ्याइरहनु भएको छ नि, एक दिन तपाईँ मुसलमानहरू आज दुर्गा प्रसाईलाई पछ्याइरहनु भएको छ नि, हिन्दू राष्ट्र हुनुपर्छ, तपाईँको मुसलमानको दारी लुछिनेछ, तपाईँलाई सडकमा घिसारिनेछ होइन। तपाईँ किराँतहरू हामी यस्तो यस्तो भन्दै हुनुहुन्छ नि, हुँदैन। यहाँनिर धर्मयुद्ध गृहयुद्ध हुने स्थितिमा पुर्याइसक्यो, धर्मयुद्ध हुने अवस्थामा दुर्गा प्रसाईले पुर्याइसकेको छ। र मैले अघि भनिहालेँ, दुर्गा प्रसाईको यो अभियान विचारको लडाइँ होइन, वैचारिक लडाइँ होइन, यो लडाइँ एउटा भावनात्मक लडाइँ हो। र भावनात्मक रूपले मान्छेलाई हिन्दू धर्म मान्ने जति हामी एक हौँ, हिन्दू धर्म नमान्ने जति सिँढी हो र यिनीहरूलाई भोलिको दिनमा खेद्नुपर्छ भन्छ। विदेशी धर्म मान्नेलाई खेद्नुपर्छ भनेको चाहिँ के हो? हिन्दू धर्म नमान्ने मान्छे जति सबै उनीहरूको लागि शत्रु हुन्। तपाईँ आज दुर्गा प्रसाई आऊ देश बचाऊ भन्दै हुनुहुन्छ नि, तपाईँको पनि गाला पड्काइने दिन आउँदैछ। त्यसकारण होसियार हुनुपर्छ। दुर्गा प्रसाई सच्चिनुपर्छ, दुर्गा प्रसाई सुध्रिनुपर्छ। दुर्गा प्रसाई वास्तवमा अभियान सुरु गर्दा यो एजेन्डा दुर्गा प्रसाईको होइन। विभिन्न पछि दुर्गा प्रसाईलाई बाध्यता आयो होला, दुर्गा प्रसाईको लागि विभिन्न खालका चक्लेटहरू दुर्गा प्रसाईले खानु पर्यो होला, त्यही भएर आज उनले यो एजेन्डाहरू बोकेको छ। दुर्गा प्रसाई यो देशको राष्ट्रभक्त होइन। त्यही भएर यो देश तपाईँले बनेको चाहनुहुन्छ, यो देश सप्रेको चाहनुहुन्छ, यो देश साँच्चै नेपाल आमा यो देश हो, यो नेपाल आमालाई कसैले पनि अतिक्रमण गरेको छ, बलात्कार गरेको छ देशलाई, यो देशको नेपाल आमाको छातीमाथि बुट बजारेको छ भने नि त्यसलाई निमिट्याउने, त्यसलाई हटाएर यो देशलाई स्वच्छ, नेपाल आमालाई स्वच्छ बनाउनु छ, पवित्र नेपाल आमा जोगाउनु छ भने यो देशमा हर्क साम्पाङ जस्तो राष्ट्रभक्त मान्छे चाहिन्छ। हर्क साम्पाङ मात्रै भन्दिनँ, हर्क साम्पाङ जस्ता भनेको त्यो खालको विचार बोक्ने, देशप्रतिको माया बोक्ने, एउटा कुनै पनि जात धर्म समुदायलाई हेला होचो नगर्ने व्यक्तिहरू चाहिएको छ। तर यसमा पनि हर्क साम्पाङलाई विभिन्न तरिकाले होइन डोमिनेसन गर्ने कुराहरू भइरहेछ, डोमिनेट गर्ने होइन, ट्रोल गर्ने कुरा भयो, यो सबै साइबर सेना लागेको। हर्क साम्पाङलाई नसिद्ध्याइकन दुर्गा प्रसाई अगाडि बढ्न सक्दैन, हर्क साम्पाङलाई नसिद्ध्याइकन कोही पनि एबिसिडी कुनै पनि नेता अगाडि बढ्न सक्दैन। र त्यसकारण यो वैचारिक द्वन्द्व हुनुपर्ने, खासमा विचारको लडाइँ हो नि त। खासमा हर्क साम्पाङले गरेको विचारको लडाइँ हो। यो देशमा भाषण गरेर मुख पड्काएर होइन, श्रम गरेर काम गरेर यो देश बन्छ, यो विचार हो। तपाईँले बुझ्नुपर्छ। मुख पड्काइरहेको नेताहरूलाई विश्वास गरिरहेको मान्छेले काम गर्ने मान्छेलाई विश्वास गर्नुपर्छ। त्यसका लागि चाहिँ तपाईँले विचार तपाईँको परिवर्तन हुनैपर्छ क्या। त्यही भएर यो एकदमै तपाईँले बुझ्नु जरुरी छ। र मैले पनि दुर्गा प्रसाईसँग फेरि पनि भन्छु, जो व्यक्तिहरू तपाईँहरू सम्माननीय व्यक्ति, आदरणीय दाईहरू हुनुहुन्छ अथवा तपाईँहरू हुनुहुन्छ, दुर्गा प्रसाईको पछि लाग्नु भएको छ, ठिक छ। तपाईँलाई कुनै पनि कुरालाई समर्थन गर्दा नि तपाईँलाई सेतो कपडामा सानो कालो टिक्कमा छ नि यो कालो लागेछ चाहिँ भन्नुपर्छ, त्यति चाहिँ बोल्नुपर्छ। यस बोस हुनु हुँदैन, हली हुनु हुँदैन। एउटै मात्रै तपाईँलाई कमी कमजोरी लाग्छ भने त्यसलाई कि त करेक्सन हुनु पऱ्यो कि तपाईँले छोड्नु पऱ्यो, दुईमा एक हो। त्यस कारण एउटै जुवामा तपाईँहरू नारिनु भएको छ र यो देश बनाउने हो भने हर्क साम्पाङ हो, अरू कसैले बनाउन सक्दैन। दुर्गा प्रसाईले त इन्डिया बनाइ नै हाल्छ होइन, अरू कसैमा दम छैन।